योगेश कुमार भट्टराई संक्षिप्तमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, अहिले नेपालको कोशी प्रदेशबाट मनसुन सुरु भएको छ, भित्रिएको छ। यो मनसुन भित्रिनु सुखद कुरा पनि हो, किनभने किसानहरूलाई बाली नालीको निम्ति उपयुक्त अवसरहरू पनि हो। तर सँगसँगै यसले विपद पनि ल्याइरहेको छ सभामुख महोदय। हिजो र अस्ति आएको अविरल वर्षाबाट ताप्लेजुङ जिल्लाका विभिन्न खोला नालाहरूमा आएको बाढी पहिरोले बाढीले त्यहाँको जनजीवन प्रभावित भएको छ। विशेष गरिकन ताप्लेजुङको फक्तालुङ गाउँपालिकामा रहेको सिसुवा खोलामा आएको बाढीले तम्मर नदीलाई समेत ड्याम बनाएको छ, छेकेको छ, बहाव छेकेको छ, जसले गर्दा तापेथोकको प्रहरी चौकी, त्यसै गरिकन स्वास्थ्य चौकी, त्यहाँको झोलुङ्गे पुललाई असर पारिराखेको छ भने मानिसहरूको जनजीवन पनि प्रभावित भएको छ। ओलाङचुङगोला लेलेप जाने बाटो पनि सडक यातायात पनि अवरुद्ध भएको छ। त्यसै गरी केही दिन अगाडि मात्रै आएको बाढीले काबेली खोलामा ट्र्याक्टर दुर्घटना भयो, ट्र्याक्टर बगायो र त्यहाँ त्यो ट्र्याक्टरका चालकको दुखद मृत्यु पनि भएको छ। हिजो मात्रै आएको चट्याङले ताप्लेजुङ जिल्लाको पाथिभरा याङ्ग्रो गाउँपालिका, फुङलिङ नगरपालिकामा थुप्रै क्षति गरेको छ। पशुहरूको अनाहकमा मृत्यु भएको छ, बालीनालीको क्षति भएको छ। यो अवस्था आज ताप्लेजुङ जिल्लामा विद्यमान छ सभामुख महोदय। म सभामुख महोदय मार्फत नेपाल सरकारको र सम्बन्धित निकायको ध्यान आकर्षण गर्नको निम्ति यो विशेष समय सभामुखजीसँग मागेको हुँ। हामीलाई थाहा छ अहिले जलवायु परिवर्तनको कारणले पूर्व अनुमानै गर्न नसक्ने गरी मौसमहरू प्रतिकूल हुँदै जाने र त्यसको असर आम मानिसहरूमा पर्दै जाने अवस्था छ। तर त्यस आधारमा हाम्रो नेपालको र विशेष गरिकन सरकारको पूर्व तयारी त्यति सन्तोषजनक छैन। विपद प्राधिकरण जो हामीले बनाएका छौँ यो कामको निम्ति जम्मा वार्षिक 18 करोड बजेट विपद प्राधिकरणलाई दिएको छ, जसमा 15 करोड साधारण खर्च छ, तलब भत्ता पारिश्रमिकमा छ। जम्मा 3 करोड रुपियाँले विपद प्राधिकरणले के गर्न सक्छ? त्यसै गरिकन हामीसँग दक्ष जनशक्ति छैन, हामीसँग आधुनिक साधनहरू छैनन्, इक्विपमेन्टहरू छैनन्, जसले गर्दा समयमै उद्धार हुन सक्ने अवस्थामा पनि हामीले गर्न सकिरहेका छैनौँ, सरकारले गर्न सकेका छैन, राज्यले त्यसमा यथोचित रूपमा इफोर्ट लगाउन सकिरहेको छैन। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका मित्रहरूले त्यो साधन स्रोतको अभावको बिचमा पनि जुन ढङ्गले जोखिमयुक्त ढङ्गले यसको विपदमा परेका मानिसहरूलाई उद्धार गर्ने कोसिस गर्नुभएको छ, त्यो हामी सबैले प्रशंसा गर्नुपर्छ। त्यस क्रममा थुप्रै सुरक्षाकर्मीहरूको समेत मृत्यु भइरहेको छ। सभामुख महोदय, भूकम्पलाई छोडेर बाढी पहिरो चट्याङ जस्ता प्राकृतिक विपत्तिबाट वार्षिक 500 जति मानिसहरूको अकालमा मृत्यु भएको छ, अरबौँको धन क्षति भएको छ, भौतिक सम्पत्ति क्षति भएको छ, यो हामी सबैलाई थाहा छँदैछ। त यस्तो बेलामा ताप्लेजुङ जिल्ला लगायत सबै देशभरि नै विपदको सन्दर्भमा पूर्व तयारी जुन तहको हुनुपर्ने थियो त्यो तहको भएको छैन। म नेपाल सरकारको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। विश्वव्यापी हिसाबले जलवायु परिवर्तनको असर परेको छ। हामी नेपालले जलवायु परिवर्तनमा कुनै, म सकेँ सभामुख महोदय, हामीले कुनै नकारात्मक भूमिका खेलेका छैनौँ।
मान्य सदस्य छुट्याउँ।
त्यसबाट पाउने लस एन्ड ड्यामेज फन्डमा हामीले अन्तर्राष्ट्रिय लबिङ गर्नुपर्नेछ र त्यो ड्यामेज र लस एन्ड ड्यामेज फन्डलाई विपद प्राधिकरण मार्फत खर्च गर्न सकियो भने अनि साधन स्रोत युक्त बनाउन सकियो भने, हाम्रा सुरक्षाकर्मीहरूलाई उचित तालिमको प्रबन्ध गर्न सकियो भने हामीले यो प्राकृतिक प्रकोपबाट थोरै भए पनि क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। अन्तिममा जाँदा जाँदै सभामुख महोदय, गएको वर्ष पनि यस्तै बाढी पहिरोले ताप्लेजुङ, पाँचथर, सङ्खुवासभा लगायतका क्षेत्रमा गएको बाढी पहिरोबाट जलविद्युत आयोजनाहरूमा ठुलो क्षति भएको थियो। प्रधानमन्त्रीजीले स्थलगत निरीक्षण गर्नुभयो र उहाँले जलविद्युत आयोजनाको पाट पूर्जा ल्याउँदाखेरि त्यसको भन्सार छुट दिने भन्ने घोषणा पनि प्रधानमन्त्रीजीबाट भयो। पटक पटक भयो। त्यो मन्त्रीजीहरूसँग हामीले बैठक गऱ्यौँ, प्रधानमन्त्रीजीको ध्यान आकर्षण गऱ्यौँ। अर्थ मन्त्रालय, ऊर्जा मन्त्रालयले कहिले फाइल यता पठाउने, कहिले फाइल उता पठाउने, अनि त्यसले गर्दा व्यवसायीहरू निरुत्साहित हुनुपर्ने अवस्था आज विद्यमान छ। त्यसैले गएका वर्षहरूको ड्यामेजको क्षतिपूर्तिको कुरा छ। ताप्लेजुङको सिदिङमा, सिरजङ्गा, मैया खोला लगायतका गाउँपालिकामा गएको वर्षमा बाढीबाट बगेका घरहरूको पुनर्निर्माणको पैसा अहिलेसम्म गएको छैन। त्यसैले यी सबै परिस्थितिमा सरकारको गम्भीरताका साथ, सरकारले तदारुकताका साथ काम अगाडि बढाओस् भनेर सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, समय दिनुभयो, धन्यवाद।
सदस्य ऋषिकेश पोख्रेल 3 मिनटभित्रमा राखिदिनु होला।
धन्यवाद। सम्माननीय सभामुख महोदय, आज मुलुकभरि सामाजिक सुरक्षा अन्तर्गतको भत्ताको नवीकरण या अद्यावधिकको काम भइरहेको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी वर्षको लागि सामाजिक सुरक्षाको भत्ताको लागि नवीकरणको सर्कुलर पठाएको छ र त्यसमा केही दुईटा नयाँ वस्तुहरू, नयाँ शर्तहरू थपेको छ। राष्ट्रिय परिचय पत्र नम्बर र श्रावणमा बायोमेट्रिक दुईटै गरिनुपर्छ भनेको छ। र आज देशभरका चाहिँ वडा कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू, जिल्ला प्रशासन कार्यालयहरूमा अपाङ्ग, बिरामी, जहाँ चाहिँ 80, 85, 90 वर्ष, 100 वर्षका ज्येष्ठ नागरिकहरू तमाम उसका सन्तान परिवारका छोराछोरीहरूले कसैले नाम्लामा बोकेर लाने, कसैले रिक्सामा चढाएर लाने, कसैले गाडी खोजेर लाने, कसैले विभिन्न विधि अपनाएर चाहिँ यी तिनै कार्यालयहरूमा आज ज्येष्ठ नागरिकहरूको, अपाङ्गहरूको, बिरामीहरूको अत्यन्त ठुलो चाप छ। यो विषयमा हिजो परिचय पत्र निर्माण गर्ने सन्दर्भमा, राष्ट्रिय परिचय पत्रको फोटो खिच्ने सन्दर्भमा काहीँ अनलाइन भयो, काहीँ अफलाइन भयो। जहाँ अफलाइन भएको छ त्यहाँ रेकर्डेड छैन र फेरि नम्बर खोजेर त्यही कार्यालयमा, वार्ड कार्यालयमा रेकर्ड कायम गर्नुपर्छ अनि फेरि त्यसलाई प्रमाणित गर्नका निम्ति इलाका प्रशासन कार्यालय या चाहिँ सिडिओ कार्यालयमा जानुपर्छ। यो परिस्थितिले आज देशभरिका अपाङ्गहरूको, ज्येष्ठ नागरिकहरूको, बिरामीहरूको के हालत भइरहेको छ र के अवस्थामा आज सिङ्गो समाज चाहिँ हामीप्रति, राजनीतिप्रति र यो संसदप्रति के चाहिँ आशा गरिरहेको छ। त्यसकारण म सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, परिचय पत्र नम्बर राख्नु राम्रो कुरा छ, तर त्यसको पूर्व तयारी बेगर आज चाहिँ जुन सामाजिक आतङ्क सृजना भएको छ, जुन ढङ्गले बिरामी, अपाङ्ग र ज्येष्ठ नागरिकहरूले दुःख पाइराख्नु भएको छ, यो हामी कसैले पनि यो चाहिँ त्यो घटनालाई हेर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण ठिक छ, यसलाई अर्को वर्ष पूर्व तयारी गरेर मात्रै आज यी विषयलाई अगाडि बढाउने गरी एउटा हरेक घरमा चाहिँ पुग्ने टोली सरकारले निर्माण गरेर परिचय पत्रको व्यवस्थापन गरेर बायोमेट्रिक घरमा लगेर बायोमेट्रिक गराएर यसको पूर्व तयारी गरेर अर्को वर्षदेखि लागू हुने गरी चाहिँ यो वर्ष यी प्रक्रियालाई रोक्न चाहिँ म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य।
सामान्य सभामुख महोदय, मध्य प्रदेशका 3 जिल्लाका 3वटा बस्तीमा आगजनी हुँदा 277 घर जलेर नष्ट भएका छन्। गएको वैशाख 13 गतेदेखि 20 गतेसम्म लागेको आगजनीमा परि ती घर जलेका छन्। 13 वैशाखमा मोतरीको मथियानी 6 जलहरबा बस्तीमा आगजनी हुँदा 110 घर जलेर खरानी भएका थिए भने 7 दिन नबित्दै वैशाख 19मा सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टीमा गएको आगजनीमा 110 घरमा क्षति पुगेको थियो। त्यसको भोलिपल्ट सर्लाहीको विष्णु गाउँपालिका 1मा आगजनीबाट 57 घर पूर्ण रूपमा जलेर खरानी भएको थियो। स्थानीय प्रशासनका अनुसार 2 करोड 15 लाख भन्दा बढीको आर्थिक क्षति भएको छ। तर सरकारको तर्फबाट अहिलेसम्म बासको व्यवस्था लगायत क्षतिपूर्तिको व्यवस्था गरिएको छैन। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारसँग आवश्यक व्यवस्था गरिदिनको लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरी सामान्य सभामुख महोदय, यस वर्ष मनसुन जन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या 84,12,000 घरधुरी प्रभावित हुन सक्ने आकलन गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मान्सुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 अनुसार 83,000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने, तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। साथै मध्य प्रदेशमा 98,200 घर परिवार प्रभावित हुने अनुमान गरिएको छ। तसर्थ सामान्य सभामुख महोदय मार्फत सरकारको पूर्व तयारी के छ यस बारेमा संसदलाई जानकारी दियोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।